मलाई मनपर्ने हरियो रङ, उसलाई मनपर्ने निलो रङ। हरियो रङको घाँसमाथि निलो रङको आकाश मुनि एकैछिन सारा दुनियाँलाई बिर्सेर पल्टिरहेका थियौँ हामी, त्यही निलो आकाशतर्फ हेर्दै। आकाश सफा थियो। केही चराहरू त्यही आकाशको मुनिबाट उडिरहेका थिए। कति निष्फिक्री भएर उडिरहेका छन् है ती चराहरू। हामी पनि त्यसरी नै उड्न पाए कति रमाइलो हुन्थ्यो होला। मैले तिनीहरूलाई हेर्दै भने। मेरो कुरा सुनेर आकाशतर्फबाट नजर मतर्फ घुमाउँदै भन्यो, तिमी कसरी ढुक्क छौ कि ती चराहरू निष्फिक्री छन् भनेर? तिनीहरूका पनि त कैयौँ जिम्मेवारी होलान्, तिनका पनि केही उद्देश्य होलान्। उडेर कहीँ पुग्नु छ होला, बचेराहरूलाई समयमै चारो पुर्याउनु छ होला। कतिको त हावाहुरीले गुण भत्काइदिएर नयाँ गुण बनाउने तनाव होला। कोही जोडीविहीन होलान्, कोही भर्खरै उड्न सिकेका बचेरा होलान्। कति टाढा पुग्नु छ होला तिनलाई पनि। तिमीले पो निष्फिक्री देख्यौ तिनीहरूलाई। उसको ती चराहरूप्रतिको समालोचना सुनेपछि मैले पनि आफ्नो नजरलाई आकाशतर्फबाट हटाएर उसको आँखामा हेर्दै सोधेँ, साँच्चै ती चराहरूले हामी मान्छेहरूको बारेमा चाहिँ के सोच्छन् होला है? तिमीले जस्तै तिनीहरूले पनि हामीलाई कति निष्फिक्री भन्ने सोच्छन् होला नि। उसले मुसुक्क हाँस्दै मेरो आँखामा हेर्दै भन्यो। हाँस्दा ऊ मलाई एकदम मन पर्थ्यो। उसले मलाई हेरिरहेका उसका आँखाहरू मलाई मन पर्थे। त्यो बेला त मैले केही कुरा सोच्न भ्याउँदिनथेँ। जब घर गएपछि उसँग बिताएका एक एक पलको सम्झना आउँथ्यो, त्यो बेला बल्ल लाग्थ्यो कि उसले मलाई हेरिरहेका ती आँखाले सधैँ मलाई मात्र यसरी नै हेरिरहन् अनि उसको मुहारमा सुहाएको त्यो मिठो मुस्कानलाई मैले सधैँ कायम गर्न सकौँ। जिन्दगी यति रङ्गीन बन्छ मैले कहिले पनि सोचेकी थिइनँ। मेरो इङ्गेजमेन्ट टुटेको पलदेखि म भित्रैदेखि टुटेकी थिएँ। मेरो जिन्दगीमा यस्तो कोही आउला जसले मेरो टुटेको मनलाई जोडिदेला, मलाई हरेक पाइलामा सकारात्मक उत्प्रेरणा प्रदान गर्ला, मैले सोचेकी पनि थिइनँ। सबै कुरा अचानक भइदियो। हामीले सोचेर र हामीले प्लान गरेर के पो हुन्छ र यहाँ? सबै लेखान्त नै हुँदो रहेछ सायद। सञ्चितसँग मेरो इङ्गेजमेन्ट तोडिनु, म अस्ट्रेलिया आउनु, आस्तिकसँग मेरो भेट हुनु, यो सबै लेखान्त नै थियो। यो सबै कुरा मैले कहिले सोचेका र प्लान गरेका कुरा थिएनन्। मैले प्लान गरेका कुरा त सरकारी जागिर खानु, एउटा राम्रो स्ट्याटस भएको व्यक्तिसँग बिहे गर्नु, उसँगै सुन्दर जिन्दगी बिताउनु, टन्न पैसा कमाउनु, सिङ्गापुर घुम्न जानु, बाली थाइल्यान्ड घुम्नु, दुईटा बच्चा जन्माउनु अनि फेरि आफ्नै दैनिकीमा फर्कनु, यस्तै यस्तै थिए सायद। जब सञ्चितसँग मेरो इङ्गेजमेन्ट टुट्यो त्यसपछि मैले कुनै पनि कुराको प्लानिङ गर्न छाडेँ। मलाई जति बेला जे गर्न मन लाग्यो त्यति नै बेला निर्णय गर्न थालेँ। मामा माइजूले कुरा ल्याएको केटा सञ्चित हेर्ने बित्तिकै मन परेको थियो मलाई। भनिन्छ नि, don't जज a book by its cover. त्यस्तै नै सञ्चितको बाहिरी आवरण मात्र आकर्षक भएर के गर्नु, नियत बेकार रहेछ। आफ्नो लागि स्ट्यान्ड लिन नसक्ने केटाले भोलि आफ्नो परिवारको अगाडि मेरो लागि स्ट्यान्ड लिन सक्ने कुरै हुँदैन थियो। आजकलको मोडर्न युगको केटाले भोलि इङ्गेजमेन्ट छ भनेर पक्का भएको दिन साँझ फोन गरेर I'm sorry भन्ने हिम्मत राख्नु लाजमर्दो कुरा थियो। इङ्गेजमेन्टको लागि पार्टी प्यालेस बुक भइसकेको थियो, आफन्तहरूलाई निम्ता गरिसकिएको थियो, लुगा किनिसकिएको थियो, सबै तयारी भइसकेको अवस्थामा केटातर्फबाट यो बिहे हुन सक्दैन, तपाईँको छोरी माङ्गलिक रहेछ भनेर फोन आउँदा मेरो परिवारमा के बित्यो होला त्यो अनुमान गर्न कसैले सक्दैन। हाम्रो परिवारको लागि त्यो निकै लज्जास्पद कुरा थियो। हाम्रो कुनै दोष थिएन, हामीले कुनै अपराध गरेका थिएनौँ, तर हामी सबैको अगाडि शिर झुकाउन बाध्य भयौँ। हामीले ठुलै गलत गरे चाहिँ कसैको अगाडि अनुहार देखाउन सकेनौँ। मैले यो सबै के भइरहेछ, अहिले आएर यस्तो निर्णय लिन मिल्छ तपाईँहरूले भनेर सञ्चितलाई फोन गरेँ। सञ्चितको जवाफ यस्तो आउला भनेर मैले कल्पना पनि गरेकी थिइनँ। उसले भन्यो, I'm sorry, बुवा आमाको डिसिजनको अगाडि मैले केही बोल्न मिल्दैन। त्यसपछि मैले बोल्नको लागि केही बाँकी रहेन। म कति दिन खाना नखाई कोठाभित्र आफूलाई थुनेर बसेँ। मान्छेहरूले देखे भने मलाई के भन्ठान्लान् भनेर अरूको अगाडि पर्न सकिनँ। आफन्तहरूको अगाडि कुनै कार्यक्रममा जान छाडेँ। फ्यामिली फङ्सनहरूमा जान छोडेको एक वर्ष भइसकेको थियो। मेरो कारणले मेरो परिवारमा तनाव पर्यो भन्ने अर्को तनाव थियो। म आफूलाई दोषी र अभागी ठानिरहेँ। बिस्तारै घाउ पुरिँदै गयो। आखिर जे भयो राम्रोकै लागि भयो भन्ने सोचेँ। सञ्चितसँग बिहे गरिसकेपछि उसको लाचार व्यवहारसँग परिचित हुनुभन्दा उसँग बिहे नहुँदै सम्बन्ध तोडिनु मेरो लागि राम्रो कुरा हो भन्ने सोचेँ।
उसँग सम्बन्ध गाँसिनबाट जोगाएर भगवानले मलाई केही नयाँ अवसर दिएको महसुस गरेँ। मेरो लागि यो दुर्भाग्य होइन, ईश्वरले देखाएको सही बाटो थियो। त्यसपछि मैले आफ्नो करियरमा फोकस गर्ने निर्णय लिएँ। फेरि बिहेका प्रस्तावहरू आउन थाले। मैले हेर्दै नहेरी अस्वीकार गर्न थालेँ। मैले बिहेको कुरै सुन्न चाहिनँ। सबैले भन्थे, इङ्गेजमेन्ट टुटेकी केटी, एकपटक दाग लागिसकेको छ, अब त भने जस्तो केटा पाउन गाह्रो हुन्छ, यतिको केटा पाउँदा स्वीकार गर्नुपर्छ। तर म यो कुरामा सहमत थिइनँ। कसैले दाग लगाउँदैमा म धमिलो हुन्छु र? अरूले भनेको नमानेर मलाई के हुन्छ र? धेरै भए मेरो बिहे नै नहोला रे। के विवाह नै खुसीको ग्यारेन्टी हो र? ठिक छ, अविवाहित रहौँला, तर कोही मेरो लागि एकदमै उपयुक्त छ भन्ने ग्यारेन्टी नभइकन म यो निर्णय गर्न चाहन्नथेँ। दुनियाँको नचाहिँदो कुरा र परिवारको बिहेको दबावबाट मुक्त हुनको लागि मैले विदेश जाने निर्णय गरेँ। अस्ट्रेलियाको भिजा लागेको दिन मैले सबैभन्दा पहिला सञ्चितलाई धन्यवाद भने मनमा नै। यदि उसँग बिहे भएको भए म आज आफ्नो पढाइको लागि अस्ट्रेलिया जाने मौका गुमाउने रहेछु। भनिन्छ नि, जे भयो राम्रोको लागि भयो र जे हुन्छ राम्रोको लागि हुन्छ। मेरो जिन्दगीमा पनि त्यही नै भइरहेको थियो। अस्ट्रेलिया आएको केही महिनामै मेरो भेट आस्तिकसँग भयो। ऊ अपरिचितबाट परिचित हुँदै साथीबाट मेरो लाइफ कोचसम्म बन्यो। उसले मलाई हरेक कुरामा मोटिभेसन दिन्थ्यो। मेरो हरेक साना साना कुराहरूको ख्याल गर्थ्यो। बिना कुनै प्लानिङ नै उसँग गहिरो प्रेम गाँसियो। उसले मलाई अभिभावकले जस्तै प्रोटेक्ट गर्थ्यो, साथीले जस्तै रमाइलो गराउँथ्यो, गुरुले जस्तै धेरै कुराहरू सिकाउँथ्यो। मलाई थाहा नभएका कति धेरै ज्ञान गुणका कुराहरू उसँगबाट सिकेँ मैले। जिन्दगी जिउने कला, खुसी हुने कला, हरेक कुराहरूलाई आफ्नो पोइन्ट अफ भ्यूबाट मात्र नभएर उनीहरूको पोइन्ट अफ भ्यूबाट पनि हेर्न सक्ने कला मैले उसबाट सिकेँ। उसलाई मैले आफ्नो जिन्दगीमा पाएकोमा भगवानप्रति ग्रेटफुल थिएँ म। साँच्चै उसको आगमनले मेरो जिन्दगी रङ्गीन बनेको थियो। उसँग कतिखेर चिनजान भयो, कतिखेर माया बस्यो, पत्तै भएन। म उसँग जस्तो सहज महसुस कसैसँग पनि गरेकी थिइनँ अहिलेसम्म। कहिलेकाहीँ उसलाई सोध्थेँ, तिमी मेरो जिन्दगीमा किन ढिलो आयौ? मेरो जिन्दगीमा पहिले नै आउनु पर्थ्यो तिमी। मलाई यो जिन्दगी यति सुन्दर छ भन्ने कुरा थाहा पाउन 30 वर्ष कुर्नु पर्यो। हेर त, तिमीसँग मेरो भेट योभन्दा 10 वर्ष अगाडि भएको भए हुने नि। त्यसपछि उसले मलाई भन्थ्यो, 10 वर्ष अगाडि भएको भए हाम्रो सम्बन्ध यति गहिरो हुँदैन थियो सायद। त्यसैले नै हाम्रो भेट त्यो बेला भएन। जुन कुरा अहिले हामीलाई महत्त्वपूर्ण लाग्छ त्यो कुरा 10 वर्ष अगाडि नलागेको पनि हुन सक्थ्यो। त्यो बेलाको तिम्रो प्रायोरिटिज, तिम्रो सोच्ने तरिका र यो बेलाको प्रायोरिटिज मेल खान्छ त? सोच त। त्यो बेला तिमीले मलाई भेटेको भए तिम्रो लागि म यति महत्त्वपूर्ण नलाग्न सक्थेँ। तिमीलाई मेरो महत्त्व र मलाई तिम्रो महत्त्व यो बेलामा छ, त्यही भएर हाम्रो भेट अहिले भएको हुनसक्छ। उसको कुरा सुनेर म मन्त्रमुग्ध हुन्थेँ। साँच्चै मान्छेलाई लट्ठ पार्न सक्ने खुबी थियो उसमा। मैले एकोहोरो हेरिरहन्थेँ ऊ बोलिरहँदा। मलाई नजर हटाउनै मुस्किल हुन्थ्यो उसबाट। माया गर्छु भनेर गरेकी थिएन। उसँग अचानक गहिरो प्रेम बसेको थियो, आफै बसेको थियो, बिना कुनै प्लानिङ। मैले भने नि, हामीले प्लानिङ गरेर केही हुँदैन रहेछ। मैले आस्तिकसँग प्रेम गर्ने कुरा जसरी मेरो योजना अनुरूप थिएन नि, त्यसरी नै उसँग छुट्टिनुपर्छ भन्ने कुराको पनि योजना थिएन। आखिर बिना प्लानिङ उसँग मेरो गहिरो प्रेम बसे जस्तै गरी बिना प्लानिङ मेरो मुटुमा गहिरो चोट लाग्ने गरी उसले एक दिन मलाई छोडेर गयो। यसपटक मैले प्लानिङ नगरेको मात्र होइन, कल्पना समेत नगरेको घटना भयो। उसले एक दिन आफूलाई अचानक नेपाल जानुपर्ने भयो भनेर मलाई फोन गर्यो। म काममा थिएँ। उसले भोलि नै हिँड्दैछु भन्यो। के यो सब पहिलेदेखिको प्लान थियो उसको? यसरी अचानक भोलि नै नेपाल जानुपर्ने के थियो? मलाई अन्तिम पटक भेटेर सोध्ने मौका समेत दिएन। छिट्टै फर्किन्छु, सबै कुरा पछि बताउला भनेर हिँडेको मान्छे न त फर्केर आयो, न त कहिल्यै सम्पर्क गर्यो। उसको घरमा कसैलाई केही भएर पो हो कि, उसलाई केही अप्ठ्यारो अवस्था आएर पो हो कि भनेर प्रतीक्षा गरिरहेँ। तर अह, महिनौ बित्दा पनि उसको केही खबर आएन। म तुरुन्तै नेपाल जान मिल्ने अवस्था पनि थिएन। पिआरको लागि प्रोसेस गर्दै थिएँ। उसको घरतिरका जति पनि चिनेका नचिनेका सबैलाई सम्पर्क गरेँ। सबैसँग उसको बारेमा बुझेँ। त्यसपछि थाहा भयो कि ऊ त अरू कसैसँग बिहे गरेर अमेरिका गइसकेछ।
आखिर किन गर्यो उसले यस्तो? म सोच्दा सोच्दै पागल जस्तै भइसकेँ। रुँदा रुँदै आँखाबाट आँसु रित्तिसकेका थिए। उसको जवाफ पाउने आश त थिएन, तर एक दिन उसलाई इमेल गरेँ। इमेलको रिप्लाई आयो। उसको इमेल पढ्नुभन्दा अगाडि उसको नाम र इमेल एड्रेसमा देखिएको फोटोले मेरो आँखा भरिएर आयो। आँसुले केही देखिनँ। आँसु पुछेर इमेल पढ्न लागेँ। म तिमीलाई सरी भन्न पनि लायक छैन। म कसरी विश्वास दिलाउँ तिमीलाई? म ट्र्यापमा परेँ। यो सब अचानक भयो। तिमीलाई भन्ने मौका समेत पाइनँ मैले। मलाई अफसोस छ। आफूले जे गरेँ त्यो ठिक गरिनँ भन्ने थाहा पनि छ। सक्छौ भने मलाई माफ गरिदेऊ। म अरू कसैको भएँ, तर तिमीलाई अझै उत्तिकै माया गर्छु। तिमीलाई भुल्न सकेको छैन र भुल्ने पनि छैन। हामी एकअर्काको भाग्यमा रहेनछौँ, तर हामी सधैँ एकअर्काको मुटुमा रहनेछौँ। म तिमीलाई अर्को जुनीसम्म पनि माया गरिरहनेछु। यदि तिमी चाहन्छौ भने हामी एकअर्कासँग कुरा गरिरहन सक्छौँ। हामी एकअर्काको नभए पनि हाम्रो सम्बन्धलाई कायम राख्न सक्छौँ। यदि तिमीले चाहन्छौ भने हामी बिहे नगरेरै पनि एकअर्कालाई माया गरिरहन सक्छौँ। म तिमीलाई सधैँ माया गरिरहनेछु। मलाई माफ गर्न सक्छौ भने मलाई यो नम्बरमा कल गर ल। यति भनेर उसले आफ्नो नम्बर दिएको थियो। उसको इमेल पढेपछि मलाई यति रिस उठ्यो कि ऊ मेरो नजिक भएको भए मैले आँखा नहेरी कुट्ने थिएँ उसलाई, चिथोर्ने थिएँ उसलाई। कति सजिलै भन्न सकेको, बिहे नगरे पनि एकअर्कालाई माया गरिरहन सक्छौँ रे। उसको लागि यो सब कुरा सहज थियो होला, तर मेरो लागि थिएन। कति सजिलै अरूको सिउँदो भरेर मसँग प्रेम गरिरहन चाहन्छु भन्न सकेको। मलाई त उसकी श्रीमतीको पो माया लागेर आयो। कसरी सोच्न सक्छ कि उसले दुई दुईजनालाई भ्रममा पारेर प्रेमको नाटक गर्न सक्छ? म रिस र तनाव दुवैलाई सहन गर्न नसक्ने अवस्थामा पुगेँ। उसको इमेलको कुनै जवाफ दिइनँ। उसको नम्बर, उसको इमेल सबै डिलिट गरिदिएँ। यो सबैका बावजुद पनि मनलाई सम्हाल्न कहाँ सजिलो थियो र? उसँग बिताएका प्रत्येक पलहरूले सताउँथे, रुवाउँथे, झस्काइरहन्थे। उसँग जति धेरै रिस उठ्यो त्यति धेरै माया पनि लागेर आउँथ्यो उसको। सम्झनाले बेसरी सताउँथ्यो। दौडेर जाउँ उसको अङ्गालोमा अनि बेसरी डाको छोडेर रुवाउँ झैँ लाग्थ्यो। उसले भने जस्तै हाम्रो सम्बन्धलाई निरन्तरता दिउँ, एकअर्काको नभएरै पनि एकअर्कासँग सम्बन्ध कायम राखौँ, मनले यो पनि भन्थ्यो। तर यो बेला मनले होइन मस्तिष्कले भनेको सुन्नुपर्छ जस्तो ठानेर आफ्नो मनलाई रोक्थेँ। एउटा घाउलाई पुर्नको लागि अस्ट्रेलिया आएकी थिएँ। इङ्गेजमेन्ट टुटेको त्यो पीडाबाट मुभ अन भइसकेको बेलामा आस्तिकसँग भेट भएको थियो। उसँग भेट नभएको भए बरु हुन्थ्यो होला जस्तो लाग्यो। म डिप्रेसनको शिकार भएँ। यो पीडा कसैलाई सुनाउन सक्दिनथेँ। एक्लै रुन्थेँ, रातभरि निदाउन्नथेँ। उसकै मात्र सम्झनाले सताइरहन्थ्यो। यो सबै सपना भइदिएको भए पनि हुन्थ्यो नि जस्तो लाग्थ्यो। उसको प्रेमको लत लागिसकेको थियो मलाई। उसको अङ्गालोको, उसको स्पर्शको, उसको स्मेलको, उसको कुराको, उसको त्यो झुटो प्रेमको नसाले मलाई यसरी गलाएको थियो नि, जुन शब्दमा बयान गर्न पनि सक्दिनँ। धेरै गाह्रो भयो, तर जे भयो त्यसलाई स्वीकार्नुको विकल्प थिएन। मर्ने सोच पनि नआएको होइन, तर त्यसो गर्नबाट रोकेँ आफूलाई। बिस्तारै आफ्नो पढाइमा, आफ्नो करियरमा फोकस हुन थालेँ। आफूलाई व्यस्त राख्ने कोसिस गरेँ। उसँगको सम्बन्धले पनि एउटा पाठ सिकाएर गयो मलाई। जे भयो राम्रैको लागि भयो। कुनै पनि कुरामा यति धेरै आसक्त हुनु हुँदैन रहेछ भन्ने पाठ सिकायो मलाई त्यो प्रेमले। कुनै पनि कुरामा अन्धाधुन्द विश्वस्त हुनु हुँदैन रहेछ भन्ने ज्ञान पाएँ। जो हाम्रो भाग्यमा छैन त्यो जति बल गरे पनि हुँदैन रहेछ। जो हुन लेखेको छ त्यो भएरै छोड्छ भन्ने कुराको बोध गरायो मलाई। कोसिस गर्यो भने हामी हरेक कुराको लतबाट छुट्न सक्छौँ भन्ने पनि थाहा थियो मलाई। विवाह खुसीको ग्यारेन्टी होइन, कोही कसैको खुसीको ग्यारेन्टी होइन। खुसी आफैभित्र छ। खुसीको साम्राज्य त हाम्रो आफ्नै भावना र विचारमा छ भन्ने कुरा सिकायो मलाई। मलाई अझ धेरै बलियो र कठोर बन्न सिकायो। अब त मलाई सानोतिनो समस्या र दुःखले असर गर्दैन सायद। आफूभित्र भएको खुबी र गुणमा ध्यान दिने अनि त्यसैमा फोकस हुने प्र्याक्टिस गरिरहेँ। आफूलाई म स्ट्रङ छु जस्तो लाग्न थाल्यो। मलाई भिरबाट खसालिदेऊ, या मलाई गहिराईमा धकेलिदेऊ, केही फरक पर्दैन। ममा त्यहाँबाट निस्कने हिम्मत छ भन्ने साहस आयो। अब त मलाई आस्तिकसँग रिस उठ्न पनि छाडिसकेको थियो। उसँग भेट गराएकोमा ईश्वरलाई फेरि धन्यवाद दिएँ। केही समय, केही पललाई भए पनि मेरो जिन्दगीलाई रङ्गीन बनाएको थियो उसले। केही मिठा सम्झनाहरू, यादगार पलहरू उपहार दिएर गएको थियो उसले। मैले उसलाई भुल्ने कोसिस गरेँ भने भुल्न सक्थेँ। अब त उसलाई भुल्न सक्ने हिम्मत पनि थियो म भित्र। उसलाई भुल्न सक्छु भन्ने थाहा थियो मलाई, तर त्यसो गर्न सकिनँ। उसलाई भुल्न चाहिनँ मैले। उसलाई भुलेकी छैन भन्ने कुरा उसलाई थाहा दिन पनि चाहिनँ, तर मनभित्र उसलाई राखेर आफ्नै मनसँग भन्छु, तिमी किन मेरो सम्झनामा आइरहन्छौ? यदि कोसिस गरेँ भने मैले भुल्न सक्छु तिमीलाई, तर त्यो कोसिस नै गर्न चाहन्न, किनकि तिम्रो सम्झनाले मात्र पनि मिठो अनुभूति दिलाउँछ।